नमस्कार, यो हो 10 समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली मृगौला प्रत्यारोपणका लागि काठमाडौँको महाराजगञ्ज स्थित शिक्षण अस्पताल भर्ना हुनुभएको छ। अस्पताल पुग्नु अघि प्रधानमन्त्री ओलीले मृगौला प्रत्यारोपणपछि थप ऊर्जा लिएर काममा फर्कने विश्वास व्यक्त गर्नुभएको छ। पुनः मृगौला प्रत्यारोपणका लागि त्रिवी शिक्षण अस्पतालमा सोमबार भर्ना हुनु पूर्व भिडियो सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले आफ्नो स्वास्थ्यलाई लिएर ढुक्क रहन आग्रह गर्नुभएको छ। सर्वोच्च अदालतले कोरोना भाइरसबाट जोगिनका लागि आवश्यक परेमा त्रिभुवन विमानस्थलबाट हुने अन्तर्राष्ट्रिय उडान रोक लगाउन सरकारका नाममा आदेश दिएको छ। सर्वोच्चका न्यायाधीश तेजबहादुर केसीको इजलासले सोमबार यस्तो आदेश दिएको हो। सर्वोच्चले चीन, जापान, बहराइन, इरान र दक्षिण कोरिया जस्ता कोरोना प्रभावित देशबाट हुने हवाई उडानमा रोक लगाउने सम्मको कदम चाल्न सरकारलाई आदेश दिएको छ। नेपाली कंग्रेसले कोरोना भाइरस संक्रमण फैलिन नदिन सीमा नाकामा कडाई गर्नुका साथै संक्रमण फैलिएका मुलुकहरूमा हवाई उडान स्थगित गर्न सरकारलाई आग्रह गरेको छ। चीनसँग जोडिएको केरुन नाकामा कडाई गरिए पनि भारतसँग सीमा जोडिएका नाकाहरूमा निर्बाध आवतजावत भइरहेकाले तत्काल कडाई गरी विशेष स्वास्थ्य जाँच केन्द्र स्थापना गर्न कंग्रेसले आग्रह गरेको हो। नेपाली कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले कोरोना भाइरस संक्रमणप्रति सरकार संवेदनशील नभएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद बडुले एक महिनाको अवधिमा आएका 1,76,272 जनालाई क्वारेन्टाइन नगरी नेपाल प्रवेश गराइएको प्रति आपत्ति जनाउनुभयो। कोरोना भाइरसको संक्रमण बढेपछि सरकारले पहिलो पटक अन्तर्राष्ट्रिय रूपमा आयोजना गर्न लागेको कूटनीतिक छलफल सगरमाथा संवाद कार्यक्रम स्थगित गरेको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले सोमबार पत्रकार सम्मेलन गरी सगरमाथा संवाद स्थगित भएको जानकारी गराउनु भएको हो। सरकारले आफ्ना उपलब्धिहरू विश्वलाई सुनाउने उद्देश्यका साथ हरेक 2 वर्षमा गर्ने गरी सगरमाथा संवादको अवधारणा अघि सारेको थियो। सभामुख अग्नि प्रसाद सापकोटाले पूर्वाधार विकास करको नाममा पेट्रोलियम पदार्थमा थप 5 रुपैयाँ कर लगाउने मन्त्री परिषद बैठकको निर्णय सम्बन्धमा सरकारको नाममा रुलिङ गर्नुभएको छ। प्रतिनिधि सभा सोमबारको बैठकमा समय लिएर बोल्दै समाजवादी पार्टी नेपालकी सांसद सरिता गिरीले जनतालाई कर लगाउने विषय संसदको अधिकार क्षेत्रभित्रको विषय भएको तर सरकारले संसदलाई छलेर पेट्रोलियम पदार्थमा लगाएको कर लगाउने काम गरेको भन्दै त्यसमा सरकारलाई रुलिङ होस् भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संसदको नियन्त्रणमा रहने राज संस्था कायम गर्न संविधान संशोधनको प्रस्ताव गरेको छ। सत्तारूढ दलले कुनै पनि व्यक्ति र स्वार्थ समूहका लागि संविधान संशोधनको बहस गर्नुभन्दा दलीय राजनीतिभन्दा माथि रहेको संसदको नियन्त्रणमा रहने राज संस्था कायम गर्न संशोधन गर्न प्रस्ताव राप्रपाले गरेको हो। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं योजना पारित गरेको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले 15औं योजनालाई पूर्णता दिएको हो। 15औं योजनाको आधारपत्र भने गत वैशाख 17 गते पारित भएको थियो। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै आधारपत्रको आधारमा तयार पारिएका योजनाहरूलाई पूर्णता दिएको बताउनुभयो। हुबे प्रान्तबाट फैलिएको नोभेल कोरोना भाइरसको नयाँ केस देखिने दर चीनमा भन्दा दक्षिण कोरिया र इरानमा बढी छ। दक्षिण कोरियामा 579 र इरानमा 523 जनामा कोरोनाको नयाँ केस देखिएको छ, जबकि पछिल्लो पटक चीनमा 202 जनामा यो संकेत देखिएको हो। दक्षिण कोरियामा सोमबार अपराह्नसम्म 4335 जनामा कोभिड-19को संकेत देखिएको छ। कोरोनाको संकेत देखा परेका मध्ये आधा भन्दा बढी अर्थात् करिब 46,000 जनाले स्वास्थ्य लाभ गरिसकेका छन् भने 7,375 जना भने गम्भीर छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको टी20 क्रिकेटको महिला वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल यथावत रहँदै 14औं स्थानमा रहेको छ। अघिल्लो वरीयतामा पनि नेपाल 14औं स्थानमै रहेको थियो। नयाँ वरीयतामा नेपालले 20 खेलमा 129 रेटिङ अङ्क प्राप्त गरेको छ। यो हो 10 समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।
You are watching Yoho Television HD. Stay connected.